देशका तीन ठूला वामपन्थी दलहरूले विगतमा गरेको गल्तीलाई आत्मसमीक्षा गर्दै पुनः वाम गठबन्धनको प्रयास थालेका छन्। स्थानीय तहको निर्वाचनपछि भित्रभित्रै वाम गठबन्धनको विषयमा छलफल गर्दै आएका नेताहरूले पछिल्ला दिनमा भने सार्वजनिक रूपमै वाम एकताको बहस सुरु गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि ओलीको कटु आलोचक माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र एमाले अध्यक्ष ओलीबीच भएको भेटवार्तालाई लिएर राजनैतिक वृत्तमा वाम गठबन्धनको विषयले स्थान पाएको छ।
बसेर चाहिँ उपयुक्त समयमा गर्न सक्छ। त्यही असारको 15 गते बैठक बस्ने भनेर भनेको छ। सम्भवतः त्यो बैठकमा पनि हुनसक्छ। अब यो त जोसँग पनि भेटघाट भइरहन्छ। एउटै सदनमा एउटै चाहिँ प्रक्रियामा भएपछि चाहिँ भेटघाट नहुने भन्ने त प्रश्न भएन। मुख्यतः चाहिँ तपाईँको सहकार्य कोसँग कतिखेर हुन्छ हुँदैन के हुन्छ भन्ने कुराको बारेमा विचार र राजनीतिले निर्धारण गर्ने विषय हो।
एमाले नेता घनश्याम भूषालले त कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको भन्दै बुधबार काठमाडौँमा वाम एकताको पक्षमा बहस नै सुरु गर्ने भएका छन्। गठबन्धनप्रति निकै रुष्ट बनेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गृह जिल्ला इलाममा हुने जिल्ला समन्वय समितिको निर्वाचनमा एमालेसँग गठबन्धन गर्ने भएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वाम गठबन्धनको विषयमा छलफल गर्न आफ्ना विशेष दूतलाई एमाले नेताहरू कहाँ पठाएका छन्। वाम गठबन्धनको बहस सुरु भएका बेला गुमनाम बसेका वामदेव गौतमले समेत सक्रियता बढाएका छन्। संघीय निर्वाचनमा गौतम पुत्र हरिशलाई एमाले सहयोग गर्ने शर्तमा उनी एमालेमै फर्किने एमाले स्रोतले दावी गरेको छ। विगतमा कम्युनिस्ट दललाई प्राप्त जनमत जोगाउन नसकेको र वामपन्थी दलहरूलाई फुटाउन विभिन्न शक्ति सक्रिय रहेको भन्दै वामपन्थी दल पुनः गठबन्धनको विषयलाई लिएर तीव्र छलफलमा जुटेका हुन्।
र कम्युनिस्टहरूको बिचको एकता आजको आवश्यकता पनि हो, राष्ट्रको आवश्यकता पनि हो। होइन भनेदेखि कम्युनिस्टहरू एक ठाउँमा भएन भनेदेखि कुनै पनि स्थिर सरकार बन्ने अवस्था आएन, सबै ह्याङ पार्लियामेन्ट बन्ने भयो। र अनि त्यसपछि 9 महिना 10 महिना 1 वर्षमा फेरि सरकार बदली बदलिरहने त्यो खतराको घन्टी बजिसकेको छ। किनकि कङ्ग्रेसले पनि बहुमत र लार्जेस्ट बन्न सक्ने अवस्था कङ्ग्रेसको पनि देखिँदैन। यदि वामपन्थीहरू एक ठाउँमा भइदियो भने यिनीहरू अभियसली अघिल्लो पटक यिनीहरू करिब 2/3 हाराहारीमा पुगेका थिए, लार्जेस्ट बेल स्पष्ट बहुमतका साथ सरकार बनाउन सक्ने अवस्थामा यी रहन्छन्। त्यसले गर्दा एउटा राजनीतिक स्थिरताको लागि पनि, सरकारको स्थिरताको लागि पनि वामपन्थीहरू एक ठाउँमा आउन अहिले समयको माग र यो आवश्यकता पनि हो।
एकातिर वाम गठबन्धनको विषयलाई लिएर नेताहरूले छलफल सुरु गर्नु र अर्कातर्फ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेसलाई ठेगान लगाइदिन्छु भन्ने अभिव्यक्तिलाई निकै चासोको साथ हेरिएको छ। नेपालको इतिहासलाई फर्केर हेर्ने हो भने कम्युनिस्ट पार्टीलाई जनताले ठूलो आश र भरोसा गरेर पटक पटक सत्तामा पुर्याएका छन्। तर कम्युनिस्ट दलले भने क्षणिक स्वार्थका लागि जनताको मतलाई कुल्चँदै आएका छन्। समान विचार र सिद्धान्त भएका दल एक हुनु राम्रो हो, तर नेपालमा भने नेताका स्वार्थका कारण कम्युनिस्ट मिल्ने भन्दा पनि सिद्धिने बाटोतर्फ अघि बढेको जानकारहरूले बताएका छन्। अहिले चलेको बहस प्रदेश र सङ्घीय निर्वाचन जित्नका लागि हो वा साँच्चीकै पुनः वाम दलहरू एकतर्फ हुन खोजेका हुन्, त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।